ब्रह्माण्ड पुराणमा मार्गशीर्ष महिनाको शुक्ल पक्षमा हुने मोक्षदा एकादशीको महात्म भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई वर्णन गर्नुहुन्छ। युधिष्ठिर महाराज भन्नुहुन्छ, हे देव देवेश्वर, महिनाको शुक्ल पक्षमा हुने एकादशीको नाम के हो? त्यस एकादशीलाई कसरी पालना गर्नुपर्दछ र त्यस दिन कुन देवताको पूजा गर्नुपर्दछ? कृपा गरी यस विषयमा मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, मार्गशीर्षको शुक्ल पक्षमा आउने एकादशीको नाम मोक्षदा एकादशी हो। यी एकादशीको महिमा सुन्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। यी एकादशीले समस्त पाप हरण गर्दछिन्। हे राजन, यस दिन तुलसी मञ्जरी तथा धूपदीपका साथ भगवान दामोदरको पूजा गर्नुपर्दछ। ठूला ठूला पातकहरूलाई पनि नष्ट गर्ने मोक्षदा एकादशीका दिन मेरो प्रसन्नताका लागि रात्रिमा जागरण गर्दै नृत्य कीर्तन तथा कथा गर्नुपर्दछ। जुन मानिसका पूर्वजहरू नरकमा छन्, उसले एकादशीको पुण्य ती पूर्वजहरूलाई दान गर्नाले तिनीहरूले मोक्ष प्राप्त गर्दछन्। प्राचीन कालमा अनेकौं वैष्णव जनहरू दिवासित रमणीय चम्पक नगरमा वैखानस नाम गरेका राजाले राज्य गर्दथे। ती राजाले प्रजाहरूलाई आफ्नै सन्तान सरह पालन गर्दथे। एक रात उनले आफ्ना पितृहरू नीच पाप योनिमा परेको सपना देखे। आफ्ना पितृहरूको यस्तो अवस्थालाई देखि चिन्ताग्रस्त हुँदै उनले भोलिपल्ट प्रातकाल दरबारमा ब्राह्मणहरूलाई आमन्त्रित गरी उक्त सपनाको बारेमा सुनाए। राजाले भने, हे ब्राह्मणगण, मैले आफ्ना पितृहरूलाई नरकमा परेको देखे। बारम्बार रोदन प्रदान गर्दै उनीहरूले मलाई भन्दै थिए, तिमी हामीहरूका नाति पनाति हो र तिमीले नै हामीहरूलाई यस्तो स्थितिबाट उद्धार गर्न सक्छौ। हे देशभर, म उनीहरूको यस्तो अवस्थालाई देखेर अत्यन्त विचलित भएको छु। यस्तो अवस्थामा मैले के गर्नुपर्दछ, मलाई केही ज्ञान छैन। हे द्विज श्रेष्ठ, मद्वारा कस्तो किसिमको व्रत तथा योग गर्नाले मेरा पूर्वजहरूको नरकबाट उद्धार हुन्छ? कृपा गरी मलाई वर्णन गर्नुहोस्। म जस्तो बलवान एवं साहसी पुत्र हुँदाहुँदै पनि मेरा मातापिता लगायतका मेरा पितृहरू नरकमा हुनु मेरो लागि अत्यन्त कष्टप्रद भएको छ। के मेरो कर्म व्यर्थ भयो होला? ब्राह्मणहरूले भने, हे राजन, यही निकट पर्वत मुनिको आश्रम छ। उनलाई भूत भविष्य लगायतका सम्पूर्ण कुराहरूको ज्ञान रहेको छ। हे नृप श्रेष्ठ, हजुर उहाँको शरणमा जानुहोस्। ब्राह्मणहरूको सल्लाह विमोजिम राजा पर्वत मुनिको आश्रममा जान्छन् र उनलाई प्रणाम गरी चरणस्पर्श गर्दछन्। पर्वत मुनि राजासँग कुशल सिम सोध्नुहुन्छ। राजाले भन्न थाले, हे स्वामी, हजुरका कृपाले राज्यमा सम्पूर्ण प्रजाहरूको कुशल छन्, तर मैले मेरा पूर्वजहरू नरकमा खसेको सपना देखे। कस्तो पुण्यद्वारा मेरा पतिहरूको उद्धार हुन्छ? कृपा गरी मलाई बताइदिनुहोस्। राजाको वचन सुनेर उनी केही समयसम्म ध्यानस्थ हुनुभयो र त्यसपछि राजालाई भन्न थाल्नुभयो, महाराज, मार्ग शीर्ष महिनाको शुक्ल पक्षमा मोक्षदा एकादशी आउँदछिन्। त्यसप्रतिको पालना गरी हजुरले आफ्ना सम्पूर्ण पितृहरूलाई नरकबाट उद्धार गर्नुहोस्। त्यस व्रतद्वारा आर्जन गरिएको पुण्य फलद्वारा ती सम्पूर्ण पूर्वजहरूको मुक्ति हुनेछ। भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, मुनिको वचन सुनेर राजा महलमा फर्किए र त्यस एकादशी व्रतलाई पालना गरी त्यसबाट प्राप्त सम्पूर्ण पितृहरूलाई प्रदान गरे। त्यस पुण्य फलको दान गर्ने क्रममा आकाशबाट पुष्पवृष्टि भयो। वैखानस महाराजका पिता पूर्वजहरू नरकबाट बाहिर निस्किए र आकाशमा उपस्थित हुँदै राजालाई भन्न थाले, हे पुत्र, तिम्रो कल्याण होस्। यही आशीर्वाद दिएर तिनीहरू सबै स्वर्ग प्रस्थान गरे। त्यसकारण जसले पनि चिन्तामणि समान यस एकादशीको व्रत गर्दछ, उसले मृत्यु पश्चात मोक्ष प्राप्त गर्दछ। जसले मोक्षदा एकादशीको महात्म्यलाई सुन्दछ अथवा पढ्दछ, उसलाई पनि वाजपेयको फल मिल्दछ।